विशुद्ध वैदिक सनातन धर्म।
होइन नि, काँचै दिएको नि। काँचै खानेले हजम गर्नु सक्छ, भित्र पाक्छ। त्यही भएर भाउजू गर्दा काँचो दिएको त, अरूलाई त कहाँ पाकेकै दिन्थ्यो नि।
धन्यवाद।
यहाँ नानी।
तपाईँले दिनुभयो?
एउटै ठाउँमा पुगिन्छ ड्युटी एकदम। राजी म पनि गइनँ।
शनिबार यता नि बन्द भयो।
सब।
दियो बालेको।
मान्छेले भन्ने बित्तिकै मन्दिर जान्छ।
जगदीश।
अहिले साइड परेछ है, अहिले साइड परेछ।
हजुरलाई है, अहिले हामी 7 नम्बर धामको यो जो मन्दिर छ, मन्दिरमा अवस्थित छौँ र यहाँ मन्दिरमा जो पुजारी हुनुहुन्छ हजुर है, र के पुजारीहरू तपाईँहरू हुनुहुन्छ भनेदेखि अन्य जति पनि भक्तहरू आउनुहुन्छ यहाँ श्रद्धालुहरू है, उहाँहरूको केही गुनासोहरू छ या सही छ, के कसो छ त बताइदिनुहोस्।
बाटोको लागि त हामीलाई धेरै गुनासो छ।
हजुर।
बाटो छैन मेन चिज। हामी सानो सानो स्कुटीहरू हिँड्नु हामीलाई अप्ठ्यारै हुन्छ। र ठुलो टायर पनि अब ठाउँ ठाउँमा हामी अस्ति टोटोवाला लड्यो अब होइन, टोटोमा आउनु भएको थियो, चिलाउनेबाट आउनु भएको थियो टोटै, अब यहाँबाट जानु सक्नु भएन। अब कतिवटा चिज त अब धेरै चिज हामीलाई यो मन्दिरमा अलिक गुनासै छ।
अब असुविधा त धेरै असुविधा, बाटोको मात्रै नभएर यो मन्दिर एकदम कन्जेस्टेड सानो भयो।
हजुर। हजुर।
अलिकति बढाउनु हो भने आउनेलाई पानी पर्दा होइन, पानी पर्दा असुविधा हुँदैछ, सबै भिज्नु पर्दैछ।
ओत्तिने ठाउँ।
अनि त्यस कारणले गर्दाखेरि हामीलाई असुविधा छ। यो मन्दिरमा कमिटी छैन विशेष गरेर।
अच्छा, मन्दिरको कमिटी छैन अहिलेसम्म?
एकदमै छैन। अब यो खिचडी बनाउने रे फाल्टै होइन। अब 1992 सालमा स्थापित भएको यो मन्दिर आजसम्म यो मन्दिरको कमिटी छैन।
अहिलेसम्म कुनै पनि एउटा कमिटी संस्था?
2002 सालदेखि मलाई यहाँ राखेको।
हजुर।
अहिलेसम्म कुनै कमिटीले यो मन्दिरलाई सञ्चालन गरेको छैन। यसपालि त झन् म आफैले कलर गराएको यो पेन्टिङ। पूजाको हवनको सामग्री धेरै आउँदैन, मै म्यानेज गर्छु।
अच्छा।
भनेदेखि दुःख कुरो छ। विशेष गरेर बाटोको यो हाम्रो यो रेनीकोठीदेखि लिएर यहाँ मन्दिरसम्म अनि यहाँ मन्दिरदेखि सिधै बाँसबारीसम्म चाहिँ हामीलाई बाटोको अब यो नयाँ सरकार पनि आएको छ, अब दया गरेर हामीलाई यो बाटोको लागि चाहिँ कोसिस गरिदिनु भयो भने एकदमै उत्तम हुनेछ।
हजुर, हुन्छ।
तपाईँहरूको के गुनासो रहेको छ यो मन्दिरको विषय लिएर बताइदिनुहोस् न।
हामी चाहिँ सालै पछि यो मन्दिरमा दर्शन गर्नु आउँछौँ, तर आउँदाखेरि पुरा असुविधा छ, बाटोघाटोहरू राम्रो छैन, हिलो हिलो भएर आउनुपर्छ, कच्ची रोड छ। तर अहिले त पहिलाको सरकारले केही गरेन, अहिले नयाँ सरकार भयो, यो नयाँ सरकारले केही गरिदिनु सक्छ कि भनेर हामी आशा राखेको छौँ।
टाढो टाढोबाट आउँछ।
टाढो टाढोबाट पनि आउँछ नि त यहाँ मन्दिरमा पूजा गर्नुलाई।
हजुर
यो 7 नम्बरमा यहाँ महादेव मन्दिर छ, त्यही कारणले हामीले चाहिँ त्यही भन्नु चाहेको थियौँ, बाटोहरू अलिक बन्नोस् भनेर।
हजुर। हजुरको परिचय?
हजुर, सीता विश्वकर्मा, तल्लो गन्ती सामसिङ।
कहाँबाट? सामसिङ।
हजुर।
हुन्छ।